स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। कोभिड-19 भाइरसको कारणले गर्दाखेरि विश्व आज महामारीको अवस्थामा पुगेको छ। यो महामारीको अवस्थामा नपुगोस् भन्नको लागि हाम्रो सरकारले पनि केही विधिहरू अपनाएको छ। यो विधिहरूमा सरकारले नेपाललाई पनि लकडाउनमा राखेको छ र यो लकडाउन भएको बेलामा केही सामानहरू, अत्यावश्यक सामानहरू, नभइकन नहुने सामानहरूलाई चाहिँ अलिक खुकुलो कसरी गराउने भन्ने कुराको लागि चाहिँ सवारी साधनको ई पासको व्यवस्था गरेको छ। यो ई पास कसरी बनाउने भन्ने कुरा म देखाउन गइरहेको छु। कृपया यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला। लाइक, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ। अब सबैभन्दा पहिला तपाईहरुले क्रोम ब्राउजर खोल्नुहोला। क्रोम ब्राउजर खोलिसके पछाडि गुगल टाइप गर्नुहोस् र EPASS epass MOPHGOV.np मा टाइप गरी इन्टर गर्नुहोला र e pass ministry of home affairs Nepal यहाँ गएर क्लिक गर्नुहोस्। यहाँ गएर क्लिक गरे पछाडि यो पेज खुल्छ। यो पेजमा गएर यहाँ दिइएको छ अनुरोधको प्रकार व्यक्तिगत वा सवारी साधन। हामीले सवारी साधनलाई सेलेक्ट गरौँ। सवारी साधनलाई सेलेक्ट गरिसके पछाडि अनुरोधकर्ताको विवरण, जस्तै मैले यहाँ नाम राखेँ, कुनै एउटा व्यक्तिको मैले यहाँ भर्दैछु अहिले, हेर्नुहोला, उहाँको मोबाइल नम्बर राखेँ। त्यसपछि गएर ठेगाना राखेँ। ठेगाना कहाँ राख्ने, काठमाडौँ राख्ने भए काठमाडौँ, यहाँ मैले काठमाडौँ राखेँ र आवश्यक पर्ने क्षेत्र पनि काठमाडौँ नै राखेँ मैले। अनुमति आवश्यक क्षेत्र, अनुमति आवश्यक जिल्ला पनि मैले यहाँ काठमाडौँ नै चुज गर्छु, काठमाडौँ। त्यसपछि गएर परिचय पत्र, के को परिचय पत्र छ, जस्तै अब हामीसँग कर्मचारी परिचय पत्र छ भने कर्मचारी परिचय पत्र, यदि हामीसँग कर्मचारी परिचय पत्र नभएमा हामी नर्मल कुनै पनि संस्थामा हामी आबद्ध छैनौँ र कुनै पनि काम गरेका छैनौँ भने नागरिकता प्रमाणपत्र पनि प्रयोग गर्न सक्छौँ, मतदान परिचय पत्र पनि प्रयोग गर्न सक्छौँ र राजधानी पनि प्रयोग गर्न सक्छौँ। यसमा त्यो नभएर सवारी चालक अनुमति पत्र पनि अथवा अन्य केही छ भने त्यो पनि गर्न सक्छौँ। हामीसँग अहिले कर्मचारी परिचय पत्र छ, कर्मचारी परिचय पत्रमा गएर क्लिक गरौँ र परिचय पत्र नम्बर कति हो त्यसलाई सेलेक्सन गरौँ। त्यस पछाडि गएर अब परिचय पत्र अपलोड गर्नुहोस् भनेको छ, यहाँ गएर क्लिक गर्ने र परिचय पत्र कहाँनिर छ त्यसलाई अपलोड गरौँ। यहाँ ओपन गरिदिउँ। अनुमतिको किसिम कस्तो खालको हो अथवा के कामको लागि चाहिएको हो तपाईँलाई, जस्तै स्वास्थ्य सेवा सम्बन्धी हो कि सुरक्षा सेवा हो, सञ्चार पत्रकार हो अथवा दूरसञ्चार विद्युतीय हो कि बिरामी सुत्केरी हो कि नर्मल मान्छे बिरामी सुत्केरीले पनि यो पास लिन पाउने भए, दाह संस्कारको पनि पास लिन पाउने भए, कृषि पशुपन्छी कार्य सम्बन्धी पनि लिन पाउने भए, खाद्य दुध पानी पनि पाउने भए, फोहोर मैला व्यवस्थापन। हामीले कर्मचारी भएको कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो त, कर्मचारी परिचय पत्र अगाडि हामीले हालिसकेका छौँ, त्यस कारणले कर्मचारीमा गएर सेलेक्सन गरौँ। र अनुमतिको कारण के हो त, के सम्बन्धीको हो भन्दाखेरि उहाँ के कम्पनीमा काम गर्नुहुन्छ त्यसको विवरण चाहियो। पानी वितरण। यसपछि गएर अवधि कहिलेसम्म त भन्दाखेरि अब जस्तै बिरामी भए एक दिनको, दुई दिनको, कति दिनको त्यही किसिमको छ हैन, र त्यही प्रविधि हेरेर, कामको प्रविधि हेरेर हामीले यहाँनिर यो अवधिलाई सेलेक्सन गर्न सक्छौँ। जस्तै मैले यहाँ लकडाउन अवधिभर, यो चाहिँ कर्मचारी भएको कारणले लकडाउन अवधिभर भनेर मैले यहाँ सेलेक्सन गरेँ। र सवारी साधनको किसिम के खालको सवारी हो, ट्रक हो कि चार पाङ्ग्रे हो कि दुई पाङ्ग्रे हो, मैले यहाँ लेखेँ दुई पाङ्ग्रे, किनकि उहाँको दुई पाङ्ग्रे हो। र सवारी साधनको नम्बर पनि यहाँनिर उपलब्ध गराउनु पर्ने हुन्छ। त्यस पछाडि गएर अब तपाईँको कार्यालयले दिएको पत्र छ भने त्यो पत्र यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर यो कर्मचारीको आवेदनको पत्र हो, मैले यहाँ अपलोड गरेँ। र यदि तपाईसँग त्यो पत्र नभएमा तपाईँको व्यक्तिगत हो भने चाहिँ अपलोड गर्नु आवश्यक छैन। यदि तपाईँको कुनै अत्यावश्यक संस्था हो, जस्तै कृषि सम्बन्धीको हो भने चाहिँ कृषि सम्बन्धीको रजिस्ट्रेसन नम्बर भएको प्यान दर्ता अथवा केही तपाईँले इन्क्लुड गराउनु पर्ने हुन्छ। जस्तै यहाँनिर फाइल नेम आयो, यो अपलोड भइसक्यो। यहाँनिर I'm not a रोबोटमा गएर क्लिक गरिदिनुहोस्। I'm not a रोबोटमा गएर क्लिक गरिसके पछाडि तलपट्टि एउटा अप्सन आउँछ बुझाउनुहोस् भनेर। मैले यो बुझाउनुहोस्मा गएर क्लिक गरिदिएँ। र यति क्लिक गरिसके पछाडि यहाँ के देखाउँछ यसले भन्दाखेरि बुझाउनुहोस्, अलिकति टाइम लाग्छ, तपाईँको अनुरोध प्राप्त भएको छ भनेर देखाउँछ। यसरी हामीले हामीलाई आवश्यक परेको ई पास यसरी फर्म भर्न सक्छौँ। धन्यवाद छ। म फेरि पनि तपाईँहरूलाई अन्त्यमा भनिदिन्छु, be safe, stay safe, stay home. र तपाईँहरूलाई पनि अति आवश्यक परेको छ भने तपाईँले यसरी ई पासको व्यवस्था गर्न सक्नुहुन्छ। यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।